तपाईँ अहिले हेर्नुहुँदैछ क्रिस्चियन चौतारी।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि आज जुलाई 12, 2025 शनिबारको सेवामा हामी भेला भएका छौँ। फेरि पनि परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ उपस्थित गुरुआमा लगायत सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
हामी सबैजना पक्कै पनि आरामै छौँ प्रभुको कृपाले। हामी स्तुति आराधनातर्फ जाँदैछौँ। जानुभन्दा अगाडि हामीले फेरि परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। होशे 6:1, 2, 3लाई हेरेर हामी स्तुति आराधनामा जानेछौँ। सँगै पढ्नेछौँ है त। 1मा यस्तो लेखेको छ, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रो चोटहरूमा मलमपट्टि लगाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पूर्ण जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामुन्ने जीवित रहनेछौँ। आओ हामी परमप्रभुलाई भनौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनेछ। आमेन। प्रभुलाई महिमा भएको होस्। साँच्ची नै परमेश्वरले अहिलेदेखि होइन, 1 या 200 वर्ष पहिलेदेखि होइन, तर उहाँले हजारौँ वर्ष पहिलेदेखि नै उहाँको वचनद्वारा मानिसहरूलाई उहाँतिर फर्क भनेर आह्वान गर्नुभएको थियो र सधैँ गरि नै रहनुहुन्छ। यहाँ होशे अगमवक्तालाई होशेको 6मा 1, 2, 3मा परमेश्वरले होशे अगमवक्ताद्वारा बोल्नुभएको भविष्यवाणी 2000 वर्ष अगाडि येशू ख्रीष्ट जन्मनु भएर पुरा भएको छ। आजसम्म कुनै पनि ईश्वर या भगवान छैन जो मरेर पनि 3 दिनमा जीवित भई उठेको मात्र येशू ख्रीष्ट हुनुहुन्छ। मानिसहरूको उद्धार र मुक्तिको लागि कुनै पनि भगवान या देवी देवताले जन्म लिएर दुःख कष्ट भोगे आफ्नो रगत बगाएको छैन, मानिस जातिको निम्ति प्राण त्यागेको छैन। श्री प्रभु येशूले मात्रै सबै गर्नुभएको छ। हाम्रो चोटहरूमा मलमपट्टि लगाउनु भएको छ, टुक्रा टुक्रा परेको हृदयहरूलाई निको पार्नु भएको छ। आज प्रभु येशूमा विश्वास गरेको कारण हामीहरू पनि उहाँसँगै जी उठेका छौँ, उहाँमा उद्धार र मुक्तिको जीवन पाएका छौँ। उहाँको अनुग्रहको कारण आज हामीले जीवनको अर्थ बुझेका छौँ। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, आफ्नो स्थानमा खडा हुनेछौँ। अनन्तको मृत्युलाई जितेर अनन्तको जीवन दिनुहुने हाम्रो प्रभु येशूको नाउँलाई घोषणा गर्नेछौँ। उहाँको नाउँमा हामी रमाउनेछौँ, आनन्दित हुनेछौँ अनि उहाँलाई महिमा दिनेछौँ। हामीले भजन 474 गाउँदै हाम्रा आत्मिक आँखा खोल्दै, हाम्रो शारीरिक आँखा बन्द गर्दै परमेश्वरको नाउँलाई उचाल्नेछौँ। हाम्रो सारा ब्रह्माण्डका सृष्टिकर्ता हाम्रो मालिकलाई हामीले धन्यवाद दिनेछौँ, महिमा दिनेछौँ।
विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, हालेलुया, हालेलुया,
तपाईलाई प्रशंसा भएको होस्। हालेलुया प्रभु, तपाई परमेश्वर हो प्रभु, महिमा भएको सबै प्रभुलाई धन्यवाद, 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 धन्यवाद प्रभु। तपाई येशू राजालाई प्रशंसा भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद छ प्रभु। सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, तपाईले हाम्रो प्रार्थना सुन्नुभयो। हामी तपाईलाई धन्यवादको बलि चढाउँदछौँ, किनकि प्रभु तपाईले हामीलाई मृत्युको गहिरो सागरबाट तानेर निकाल्नुभयो, हाम्रो प्राणलाई छुटाउनुभयो, हाम्रो खुट्टाहरूलाई ठेस लाग्नबाट बचाउनुभयो। धन्यवाद छ प्रभु येशू, तपाई नै सर्वोच्चको परमेश्वर हुनुहुन्छ जसले हाम्रो निम्ति आफ्नो विचार पुरा गर्नुहुन्छ। तपाई प्रभुलाई महिमा भएको होस्। हामी एक एकलाई तपाईँको सामु जीवनको ज्योतिमा तपाई पवित्र आत्माको भरपुरीमा रहेर हिँड्नलाई सहायता गर्नुहोस्। प्रभु येशू, तपाई जान्नुहुन्छ कि हाम्रो प्राण आत्मा शरीरले तपाईमा मात्र शरण पाउँदछ र तपाईँको नाउँमा मात्र विश्राम पाउँदछ। धन्यवाद छ प्रभु, तपाईँलाई आदर महिमा प्रशंसा भएको होस् भन्दै आजको यो स्तुति आराधना र बाँकी सम्पूर्ण सङ्गतिको भाग र म आफूलाई पनि तपाईँको चरणमा राख्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद भएको हुन्छ। हामी आफ्नो स्थानमा बस्नेछौँ।